कन्भिनियन्स सुविधा खोज्छ। यो भयो भने यो गर्नु, यो भएछ भने यो, यो भएन भने नगर्ने। तर बर्डन बोझले चाहिँ के गर्छ भने जस्तो सुकै लागत आए पनि, जस्तो सुकै समस्या आए पनि त्यसलाई स्वीकार गर्छ। स्टिफनस बोझ, परमेश्वरको बोझ लिएर हिँडेको थियो, सुसमाचार सुनाउने, एक एक गरेको सुसमाचार सुनाएको थियो उसले, स्टिफनसले। He accept the cost. चाहे मलाई जिउँदै मारोस् या मलाई काटोस्, परमेश्वरको बोझ ममा छ। पावल फिलिपीको मण्डलीमा म जिए पनि लाभ, मरे पनि लाभ भनेको छ। भन्नुको मतलब यदि मैले जिउँछु र रोमी शासकले मलाई मारेन भने जेलमा भएको सबैलाई इसाई बनाउँछु म। आमेन। सुसमाचार सुन्नु। मरे भने के लाभ भन्दाखेरि ती भनेको छ, मरे भने म येशूको दाहिने बाहुलीमाथि आरामले बस्नेछु। येशूको दाहिने बाहुली, परमेश्वरको दाहिने बाहुलीमा भुलिने हुन्छु भनेको छ। सर्टेन्टीको कुरा गरेको छ। अहिले हामी सबैले भन्नु त, प्रभुको दोस्रो आगमन आयो भने जान्छु कि जाँदैनौ भन्ने क्वेसन मार्क गर्दै बस्छौँ यसरी, ला जान्छु कि जाँदैन, म त यसरी विश्वास गरेको थिइनँ भन्ने। पावलले सर्टन गरेको छ, if I live, म बाँचेँ भने सबैलाई इसाई बनाउँछु, सबैलाई सुसमाचार सुनाउँछु, म एक एक गरेर छोड्दिनँ म। त्यो पनि लाभ, मऱ्यो भने पनि लाभ छ, म परमेश्वरमा आनन्द साथ उहाँसँग हुन्छु। यति मिठो भनेको छ। त्यसै कारण सुविधा खोज्छ योजनाले। तपाईँले योजना बनाउनु भएको होला, इसाई जीवनमा योजना नबनाउनु, बोझ लिएर हिँड्नुहोस्। अर्को छ, प्लानले के गर्छ, योजनाले it start with action. ल गरौँ भयो, इँटा उठाऊ, सिमेन्टी उठाऊ, होइन। बर्डनले के गर्छ, it is start with the prayer. तब बोझ हुन्छ नि प्रार्थना, प्रार्थना, तपाईँ प्रार्थना गर्नु थाल्नुहुन्छ। जब प्रार्थना गरिसकेपछि परमेश्वरले तपाईँलाई दिशानिर्देश गर्दै जानुहुन्छ। अर्को कुरा छ, राम्ररी बुझ्नु होला यो। प्लानले के गर्छ, plan is something you make it. प्लानले के गर्छ भने तपाईँले बनाउने कुरा हो, तर बर्डन भनेको is something that makes you. बोझले चाहिँ तपाईँलाई बनाउँछ। आमेन। प्लानले के गर्छ, योजनाले के भन्छ, it's something you make it, तपाईँले बनाउने कुरा हो योजना चाहिँ। तर बर्डन बोझले चाहिँ तपाईँलाई बनाउँछ। हालेलुया, तपाईँलाई बनाउँछ। आमेन। अर्को के छ, plan is something that can be abandon. तपाईँले त्याग्न सक्नुहुन्छ, तपाईँले योजना बनाउन सक्नु भने। तर बोझले के गर्छ, that will not abandon you, यानि कि बोझले तपाईँलाई छोड्दै छोड्दैन। यदि बोझ बोक्नु भएको छ भने प्लानले चाहिँ के गर्छ, त्यो योजना तपाईँले नगर्नुहोस् भन्नु पनि सक्नुहुन्छ, तर बोझ बोकिसकेपछि तपाईँलाई कहिले छोड्दैन। मैले के भन्छु भने स्टार्ट विथ the prayer. तपाईँले फोकस, प्रेयरमा फोकस लिनुहोस्। 2026मा तपाईँ अनि हाम्रो प्रार्थना चाहिँ फोकस प्रार्थना बन्नुहोस्। यदि तपाईँले बुद्धिको घटी कमी छ भने याकुब 1:5 अनुसार उदार चित्तले दिनुहुने परमेश्वर कहाँ माग्नुहोस्, उहाँले दिनुहुन्छ। किनभने प्रार्थनाले it aligns your heart with God purpose. परमेश्वरको उद्देश्यसँग तपाईँको एलाइन हुन्छ, मिलेको हुन्छ प्रार्थनाले। त्यसै कारण विदाउट प्रार्थना तपाईँले केही पनि गर्न सक्नु हुँदैन। त्यसै कारण नेहमायाले के गरे, नेहमायाले मलाई चाहिने इँटा 10 लोड, मलाई चाहिने सिमेन्टी 20 लोड, मलाई चाहिने फल्ना ब्लक्स यति भनेर भनेन, उसले स्टार्ट गर्यो प्रार्थना। थाहा छ तपाईँलाई 2 टनको ठुलोभन्दा ठुलो बडेमानको तपाईँको ढोका छ। यो त काठको, यो त सिसा र उसको स्टिलको मात्रै हो। ठुलो फलामको ढोकालाई केले खोल्छ? 2 ग्रामको चाबीले खोल्छ। थाहा छ नि यो कुरा? 2 टन भनेको 200 किलोको ढोकालाई खोल्ने भनेको के हो? 2 ग्रामको चाबी। 2 ग्रामको चाबी भनेको चाहिँ प्रार्थना हो। आमेन। त्यो प्रार्थनाले चाहिँ ढोका खोल्छ। त्यसै कारण तपाईँ फोकस्ड हुनुहुन्छ नि प्रार्थनामा, तपाईँको एक्सनमा केही हलचल हुँदैन भने आत्तिनु पर्दैन। तपाईँ प्रार्थनामा फोकस भइसकेपछि तपाईँको एक्सन आफसे आफ अगाडि बढाउँछ। आमेन। त्यसै कारण यहाँ नेहमायाले he was not making a plan, he was a carrying a burden from God, यानि कि बोझ बोकेको छ। दोस्रो, focus vision. Focus vision, know your assignment. तपाईँको काम के हो? मेरो भिजन, एसाइनमेन्ट।
फल्नाको चिल्लीको डिल्लीको यस्तो छ बेहोरा, उस्तो छ बेहोरा भन्ने होइन। Focus, नो your assignment. तपाईँको भिजन हुनु पर्यो। भिजनको फल्लीको चिल्लीको यस्तो छ उस्तो छ होइन। यदि मुखबाट भन्दैछ भने उसले कहिले पनि बोझ बोकेको छैन। He's only chatter box. त्यो बकबक गर्ने मात्रै मान्छे हो। उसको जीवनमा खल्लो छ, भित्र जिरो छ उसको जीवन। इसाई जीवन जिरो छ। तर उही फोकस, जो फोकस गर्छ मेरो एसाइनमेन्ट के हो, मेरो काम के हो। छेउको साथीलाई राइट भन्दैन उसले, छेउको साथीलाई भन्छ उठ, तिमी पनि परमेश्वरको काम गर। उसले त्यसरी भन्यो त भन्यो, केही छैन, उसलाई क्षमा देऊ भनेर सिकाउँछ। हामी चाहिँ भने ए तँलाई भन्यो, ठोक्नुपर्छ, हिँड सँगै ठोक्नुपर्छ, पास्टर बुवा पास्टर आमालाई पनि बोलाएर राख्नै पर्छ, ठोक भाइ भने होइन। सँगैको साथीलाई भन्नु नो your assignment, तपाईँले परमेश्वरको कामलाई चिन्नु। हाम्रो लडाइँ आफ्नै दाजुभाइको बिचमा होइन। त्यसै कारण यो भिजनको बारेमा नेहमायाले भनेको छ कि नेहमाया 2:12, यदि तपाईँले पढ्नुभयो नेहमायाको 2:12, आफूसँग केही मानिसहरू लिएर राति निस्के, तर यरूशलेमको निम्ति मेरो मनमा मेरो परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिन। आमेन। कसैलाई भनिन। Nehemiah understood something important. Not everyone needs to hear what God told you. परमेश्वरले भनेको कुरा सबैलाई भनिरहनुपर्छ भन्ने छैन। यदि तपाईँले बोझ बोक्नु भएको छ भने आफ्नो हृदयमा तपाईँले प्रार्थना सहित अगाडि बढ्नुहुन्छ, सबैलाई भन्दै पनि हिँड्नुहुन्न। नेहमायाले पनि त्यही भनेको छ 2:12मा, यरूशलेमको निम्ति मेरो मनमा मेरो परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। यदि तपाईँ बिचमा बोझ छ भने भनिरहनु पर्दैन, डङ्का पिट्नु पर्दैन, मैले उसो गरेँ मैले उसो गरेँ भनेर भनिरहनु पर्दैन। किनभने परमेश्वरको यदि भिजन हो भने तपाईँलाई कसैको एप्रुभल चाहिँदैन, कसैलाई भनेर एप्रुभल लिनु पर्दैन, परमेश्वरले अलरेडी तपाईँलाई चलाउनुहुन्छ। आमेन। परमेश्वरको योजना तपाईँभित्र छ, बोझ छ भने मान्छेलाई भनेर किन एप्रुभल लिने? को मानिस? मानिसभन्दा ठुलो के परमेश्वर होइन र? हो नि। अनि किन हामी एप्रुभल लिँदै हिँड्ने? परमेश्वरको बोझ छ, हिँड्नुहोस्, गर्नुहोस्, अगाडि बढ्नुहोस् परमेश्वरको निम्ति। परमेश्वरले टन्नै हामीलाई दिनुभएको छ कामहरू। नयाँलाई सुसमाचार सुनाउनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको बोझ छ, अगाडि बढ्दै हिँड्नुहोस्, सुनाइरहनु पर्दैन, किनभने एप्रुभल अलरेडी परमप्रभु परमेश्वरबाट आइसकेको छ। त्यसै कारण हाम्रो फोकस भिजन हुनुपर्छ। तपाईँ राइट हो भनेर पर्दैन। ए तँलाई त्यस्तो भन्यो, ए ल ठिक छ, त सही हो, आज जाउँ हामी फैसला गरौँ को राइट को रङ। यहाँ हामी राइट र रङ हुन आएको होइन, यहाँ त परमेश्वरको काम गर्न आएको। यदि राइट र रङ हुन आएको छ भने हामी खालि के गर्न, राजनीति गर्न आएको जस्तो भयो। राजनीति गर्नको लागि अहिले काठमाडौँमा प्रशस्त खाली छ। हर्क साम्पाङ पनि लडिरहेको छ, बालेन शाह पनि लडिरहेको छ, सबै लडिरहेको छ, त्यहाँ लड्दा हुन्छ। तर परमेश्वरको योजना, परमेश्वरको काम चाहिँ अलग छ। यो चाहिँ so you should know your assignment. Vision तपाईँसँग छ नि, भिजनले तपाईँलाई हो हल्ला मचाउँदैन, खालि दिशा दिन्छ। सङ्गति गर्ने मान्छेहरू के गर्छ, हल्ला गर्दै आउँदैन, चुपचापले ए डिकन मङ्गलजी आउनु सक्नु भएन है, ल ठिकै छ, म ट्याक्सी गरेर नै आउँछु, किन ममा बोझ छ, म जसरी परमेश्वरको महिमा गर्नु जानु छ। त्यसै कारण भिजन हुने व्यक्तिले हो हल्ला गर्दैन। आज डिकन मङ्गलजी आउनु भएन, त्यस्तो गाडी हुँदा पनि हाम्रो लिन आउनु भएन, गाडी किनेको के फाइदा, मैले दुई दुई बिटी दिएको के फाइदा, यो बोझ बोकेको व्यक्ति होइन। Vision is not a noise, it's a direction. यो एउटा दिशा हो। When vision is clear, तपाईँको डिस्ट्र्याक्सन गर्ने ती आवाजहरू हटेर जान्छ। दिशा तपाईँको क्लियर छ, भिजन तपाईँको क्लियर छ, अवरोध आउने ती आवाजहरू दबेर जान्छ, दबेर जान्छ। भ्यागुताको कथा तपाईँले सुनिरहनु भएको थियो त। एउटा भ्यागुता चाहिँ फेरि कान नसुन्ने रहेछ। एउटा के अरे, एउटा पहाडदेखि एउटा सानो भन्नु उकालोदेखि अर्को उकालोमा जम्प हान्नुपर्ने, तर तल चाहिँ खाइरहेछ, फेरि साँप रहेछ खाने। सबैले जम्प गर्ने, झरेर गर्नु नसकेर साँपले खाइदिइहाल्ने भ्यागुतालाई। एउटा भ्यागुता चाहिँ खुरु खुरु नजा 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 भन्दा अब सुने पो त बिचरा, कान त ऊ त छ, बहिरो छ।
गएर फुत्त हाम फालेछ, पार पनि गर्यो। अनि छेउमा बोलाएर, भाइ हजुर नभाम नफाल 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 भनेको हो किन? भन्नु त भनेको होला, मैले सुनिनँ। भिजन हुने व्यक्तिले यस्तै गर्छ। उसले अर्काको आवाजलाई सुन्दैन, मानिसहरूको प्लानलाई सुन्दैन, परमेश्वरले दिनुभएको योजनालाई, परमेश्वरले दिनुभएको बोझलाई लिएर हिँड्छ। That's it. Because he knows the assignment of God. त्यही कारण 2026मा हामी फोकस रहौँ, परमेश्वर दिनुभएको पर्पोज फोकस रहौँ। आमेन। अर्को डिसिप्लिन, त्यही 6:3 हामीले पढेको थियौँ कि त्यहाँ उसको साथी भेट्न आएको छ। उसको साथी भेट्न आउँदा पनि चारचोटि बोलाए। 6को हामीले पढ्दै गयो भने चारचोटि बोलाएको छ। सनबलत र तोबिया उसको साथीहरूले नेहमायालाई बोलाउँछ, चारचोटि बोलाउँछ। नेहमायाले भन्छ, no, I am very disciplined. जस्तो सुकै अवस्था किन नआओस् म मानामा जानेवाला छैन, जस्तो सुकै आओस् म अरू घुम्न जानेवाला छैन। I am focused in my discipline. मैले चर्च जानु छ, परमेश्वरको उपस्थितिमा रमाउनु छ, मैले आराधना गर्नु छ। मेरो टाइमिङ भनेको 1 देखि 4:30सम्म नै म त्यहाँ जान्छु। बस फोकस्ड डिसिप्लिनमा। त्यसै कारण अगर डिसिप्लिन भयो भने हामी जहिले पनि त्यो आशिषको भागीदार बन्न सक्छौँ। फेथ, तपाईँको विश्वास चाहिँ फोकस्ड हुनु पर्यो। नेहमायाले पर्खाल बनाउँदाखेरि सबैले हल्ला गरे, नाना थरी भने, तर्साउन खोजे, तँलाई त जेल हाल्ने छ, तँलाई त मार्ने छ, तँलाई त काट्ने छ, तँलाई निमित्त नै पार्ने छ। ऊ फोकस थियो आफ्नो विश्वासमा, किनभने यो पर्खाल मैले बनाउनु छ, यो पर्खाल मैले बनाउनु छ भनेर ऊ फोकस रह्यो। अनि ती झासेमुसे कुराहरू, ती धम्कीका कुराहरू, डरका कुराहरू सबै भागेर गए। अन्तत उसले के गरे? बनाएर छाडे। अर्को छ लिडरसिप, फोकस लिडरसिप। जो लिडर छ, लिडरसिप जसले लिड गर्छ ऊ सन्तुलित हुन्छ। ऊ न दायाँ न बायाँ, यता पनि हुन्न उता पनि हुन्न, कसैको कुरा सुन्न, उसले सुन्छ त केवल परमेश्वरको। त्यसै कारण नेहमाया पनि के थियो? फोकस लिडरसिप थियो। ऊ एउटा लिडर ब्यालेन्स गरेर हिँड्थ्यो उसको जीवनमा उसले जहिले पनि। अनि उसले प्रार्थना गर्ने, परमेश्वरलाई महिमा गर्ने, अनि मानिसको होहल्लाबाट बचेर उसले जहिले पनि परमेश्वरको त्यो बोझलाई लिएर हिँड्ने र दायाँ र बायाँ नगरिकन ऊ ब्यालेन्स भएर हिँड्ने गर्छ। आज सबै परमेश्वरले सबै तपाईँलाई लिडर बनाउनु भएको छ। लिडर भनेको यहाँको अगुवा, यहाँको डिकन, एल्डर होइन, तपाईँ सबैलाई अगुवा बनाउनु भएको छ, हो कि न? आज हाम्रो सुमन ज्वाइँले ग्रहण गर्नुभयो, उहाँ अहिले नयाँ हुनुहुन्छ, भोलिदेखि उहाँ पनि पुरानो हुन थाल्नुभयो, भोलि सिक्दै जानुहुन्छ, पर्सि एक हप्ता बित्छ, 2 हप्ता बित्छ, एक महिना 2 महिनापछि यति सिकिसकेपछि नयाँलाई देखेपछि सुसमाचार सुनाउने हो कि होइन? जुन दिन तपाईँले सुसमाचार सुनाउनुहुन्छ तपाईँ अगुवा हुनुभयो। अब सुसमाचार सुनाउनु भएको छैन भने चाहिँ यो चाहिँ तपाईँले बाइबल पढ्नु नभएको रहेछ। सुसमाचार सुनाउनु भएको छैन, मैले जानिनँ भनेपछि तपाईँले बाइबल बोक्नु चाहिँ व्यर्थ रहेछ, तपाईँले बुझ्नु नभएको रहेछ। अब ज्वाइँलाई हेर्दा हेर्दा 1-2 महिनापछि, 5-6 महिनापछि एउटा प्रभुमा उद्धार र मुक्ति छ भन्ने भन्नु सक्नुहुन्न? जति भन्नु सक्नुहुन्छ। यूहन्ना 3:16 भन्नु सक्नुहुन्न? सक्नुहुन्न। हो ठिक छ भाइ, गहिराई नबुझ्नु होला, गहिराईसम्म डिबेट गर्नु नसक्नु होला, तर भन्नु त सक्नुहुन्छ नि। यदि सक्नु भने मेरो पास्टरसँग गएर भेट्नुहोस्, सबै कुरो उहाँले बताइदिन्छ, यदि भन्नु सकिन्छ नि। तर हामी वर्षौँ भइसक्यो हामीले सुसमाचार अलि सुनाएकै छैन भने it's a useless Christian. यो त युजलेस हो क्रिस्चियन। यो त मैले भन्नै पर्छ पुलपिटबाट यो कुराहरू, किनभने परमेश्वरले दिनुभएको यो आज्ञा, महान आज्ञालाई उसले सिरोपरै गरेको छैन भने we are useless then. त्यही भएर परमप्रभु परमेश्वरले बार बार हुन्छ, तिमी ममा रह्यौ भने तिमीले फल फलाउनेछौ। फल फलाउनु भनेको नयाँ आत्मा जित्नु, परमेश्वरको राज्य विस्तार गर्नु। यदि तिमीले फल फलाउनु भएन तिमीलाई काटिन्छ, मारिन्छ, सुकाइन्छ, जलाइन्छ। मलाई प्रभु प्रभु भन्ने तिमीहरू परमेश्वरको राज्यमा आउन सक्दैन। हामीले के के सिक्यौँ? Focus prayer, focus vision, focus discipline, focus faith अनि फोकस्ड लिडरसिप। यो कुरा बुझ्न जरुरी छ। त्यही भएर तपाईँलाई अघि मैले आफ्नो प्लान, योजना र बर्डनको बारेमा तपाईँले बताएको छु। इसाई जीवनमा प्लानिङले काम गर्दैन। म लेखेर दिन्छु, म 100% तपाईँले नोटमा लेख्नु। इसाई जीवन प्लानिङले हुँदैन, बोझले हुन्छ। त्यसले हुन्छ? बोझले हुन्छ। नेहमायाको जस्तो जीवनमा एक सौ कति चालिस वर्षसम्म त्यो नबनाएको पर्खाल 52 दिनमा उसको बोझ बोकेकोले गर्दाखेरि 52 दिनमा उसले पुरा गरेको छ र बनाइ छाडेको छ। Planning does not work in church. चर्चमा कहिले पनि प्लान वर्क हुँदैन, बोझ चाहिन्छ। हो कि अमर भाइ? अघि तपाईँलाई बोलाएको थिएँ, तपाईँ उहाँ जानुभएको थियो। बोझ, उहाँ पनि सुसमाचारले बोझ बोकेर हिँड्नुहुन्छ, सबैतिर हिँड्नुहुन्छ, सबैले सुसमाचार सुन्नु भनेर बोझ बोकिसकेपछि आफ्नो कस्ट, लागत के पनि हेर्दैन, बस बोझ लिएको छ, परमेश्वरको निम्ति ऊ अगाडि बढेको छ। त्यो आज चाहिँ अनुग्रह नेपाली मण्डलीमा चाहिएको छ। आज प्लानिङ गर्ने, यस्तो गर्ने, उसलाई यस्तो गर्ने, उसलाई नो, प्लानिङ नगर्नुहोस्, प्रेयर गर्नुहोस्। प्रेयर गरेपछि बल्ल हामी फोकस हुन सक्छौँ।